ल अब नयाँ सामान खोलौँ। दनादनी खाइदेऊ, सुरु गरौँ। ल भने क्या मैले यो सबै ब्यागहरू चाहिँ म बोक्छु, मलाई देऊ भनेको, पछाडि छ ब्याग भरिराखेको छु। अनि उसले के भन्यो भन्दाखेरि चाहिँ
Good morning.
Welcome channel, thank you so much for coming back.
Good morning from स्मृतिको भान्साघर। सो आज चाहिँ फाइनली यस्तो होपफुली मिठो ब्रेकफास्ट बनाउँछु भनिरहेको छु।
बनाउँदैछौँ।
बनाउँदैछौँ। सो गेट
यो फेरि बनाउँछु बनाउँछु भन्दाखेरि चाहिँ मान्छेहरू चाहिँ आयुष्काले केही गर्दैन भन्ने हुनसक्छ।
आयुष्काले केही गर्दैन होइन, त्यस्तो हुँदैन।
आयुष्काले अरू केही नगरे पनि उसको साइडमा बसेर हेरा हेरै गर्छु।
बिचरा त्यो पनि धेरै ठुलो कुरा हो नि त। एक्लै गएर मोबाइल चलाएर बसेन, अब एक्लै किचनमा काम कति झ्याउ लाग्छ। एटलिस्ट यहीँ सँगै बसेर गफ गर्दै त काम गरे जस्तो लाग्दैन नि त। तर ऊ ड्युटी गरेर आए पनि मसँग बसिराख्ने, म गरिहाल्छु नि भन्ने हो क्या। त्यही पनि मलाई चाहिँ ठुलो कुरा लाग्छ।
हो, गर्न त गर्दिनँ तर भन्छु।
भन्यो भने त उसले भन्यो उसमै गर्छु भन्ने भइहाल्छ क्या। तर कोही मान्छेले गरिदियो त त्यो गरिदियो त भन्यो भने चाहिँ कति नहान्ने हुन्छ होइन। आज चाहिँ म फाइनली ब्रेकफास्ट बनाउँदैछु हामी दुवैजना मिलेर।
किन क्यामेरा होइन, तिमी नै भन न, होइन म जिस्काइदिएको अघि।
ब्लेन्ड कसले गरिदिएको?
यसमै हालिदिउँ नि त।
ब्लुबेरी पखाल्छ होइन त हल्ले अघि होइन हुँदैछ।
यसको पखालेर पानी हालिदिउँ त्यहाँ।
अँ थोरै थोरै राख्नुहोस्।
हँ, पखालेर हालिदिउँ, पानी चाहियो नि त
अँ उतै राख्दा हुन्छ, पकाउने हो नि त यो त। फिल्टर गरेकै पानी छ त धारामा।
होइन।
हेल्थ कन्सियस। मलाई यस्तो लेफ्ट साइडमा पेट दुखेर विदेश आइसक्यो फेरि यति हुन साथ कति तनाव हुँदो रहेछ के ला, इन्सुरेन्स अझै भएको छैन, भर्खर आएको भनेर। अनि अब हामी यहाँ स्ट्रबेरी ब्लुबेरी होइन, फर्स्ट टाइम मैले ब्लुबेरी चाखेको। हजुरलाई ब्लुबेरी कस्तो लाग्छ? मलाई चाहिँ मिठो लाग्यो, बेबीलाई चाहिँ मिठो लाग्यो भने।
मलाई ठिक ठिकै लाग्यो त्यस्तो, ओहो वा लागेन।
अनि त्यो चाहिँ ब्लुबेरी चिज केक त कस्तो मिठो हुन्थ्यो, यो ब्लुबेरी मात्र चाहिँ ठिकै हुँदो रहेछ भन्ने भयो। तर यसको म एक रिलेटिभकोमा खाएको थिएँ कि यो ओट्सको प्यान केक होइन, स्ट्रबेरी र ब्लुबेरी हालेर यस्तो मिठो बनाउनु भएको थियो क्या दिदीले।
सबैहरूले टिकटक हेर्नुभएको थियो नि उहाँ दिदीकोमा।
अनि त्यसपछि धेरै भर्खर लाग्यो क्या। ओहो पनि बनाउनु लागेको छु, कस्तो हुन्छ हेरौँ ल। भयो भने म यो रेसिपी नै राखिदिन्छु फेरि। कराईमा मोलिरहेको छु मैले यहाँ भाँडा नभएर। ठिक छ, डे टु रिमेम्बर हुन्छ कि मैले कराईमा मोलेको थिएँ, कुकरमा चिया बनाएको थिएँ, थालमा दुध।
कराईमा मोलिरहेछौँ हामी,
ए अब यो कस्तो गोलो हुन्छ कि नै चाहिँ हेर्नुपर्छ।
कराईमा। बल किनेर ल्याउनु पर्ने छ है।
कति भन्छु डलर ट्री जाम भने नभने मलाई कस्तो 99 सब याद आएर जान मन लाग्छ कि त्यो
होइन, त्यहाँको खासै राम्रो हुन्छ जस्तो लाग्दैन क्या मलाई।
हेर्न मात्र भयो भने जान मन छ।
अब डेली सुरुमा आउँदाखेरि डेली युज अलिकति टोइलेट पेपर चाहियो, कहाँबाट ल्याउने त्यस्तो कुराहरू, ब्रस चाहियो तिमीलाई भने चाहिँ हो।
जस्तो यो स्किन केयर त म थोरै त्यहाँबाट किन्छु त होइन, राम्रै ठाउँबाट किन्छु नि। तर यस्तो भाँडा चाहिँ त्यहीँबाट किन्दा नि फरक पर्दैन जस्तो लाग्छ, स्टिलको भाँडा। ल है त,
जो मान्छे गएकै छैन, देखेकै छैन, ऊ यहाँ सजेसन फ्याँके फ्याँकै छ ऊ।
अब हजुर भनिरहेको छ अनि त्यही भएर
राम्रै हुन्छ, त्यस्तो हुँदैन क्या मान्छे भने पेन सेन यताउता पेन्सिल सेन्सिल चाहिँ मैले किनेको छु घर, मलाई पनि थाहा छैन धेरै।
ल अब हामी कराईमा हाल्छौँ होइन, let's see कस्तो हुन्छ। अनि जस्तो अर्को चाहिँ हामी मेरो बेबीको फेभरेट त्यो के अरे के भन्छ अरे त्यसलाई, गुवाक भन्दो रहेछ यतातिर चाहिँ। हामीले चाहिँ कोकामोली कि के भन्छ अलिक नराम्रो।
त्यही हो, एउटै नै हो, गुवाको मूल नै भन्छ, गुवाक नै हो,
यहाँ चाहिँ सर्टकटमा गुवाक भन्दो रहेछ, नेपालमा मलाई गुवाक दिन्न त भन्थेन नि त। बेबी यहाँबाट गएपछि त जहिले गुवाक खाने गुवाक के त्यो गुवाक भनेको त ए भगवान्, त्यो एभोकाडोमा प्याज र टमाटर हाल्ने खाने रहेछ।
गुवाको मूल। होइन, मलाई पहिला अभोकाडो मन पर्थेन होइन, अभोकाडो मन पर्थेन मलाई खासै पहिला। अनि अस्ति यो आएर गएपछि चाहिँ everybody they use to eat this होइन, जसको पनि ब्रेकफास्ट त्यही हेल्दी भनेर।
हेल्दी टोस्ट एन्ड एभोकाडो गुवाक।
अनि त्यही मलाई पनि मन पऱ्यो कि प्रकाशले खुवायो भनौँ न मजाले अझ।
त्यसमा चाहिँ मेन इन्ग्रिडियन्ट छुट्याउनु भनेको ब्ल्याक पेपर हाल्यो भने चाहिँ यस्तो सही मिठो हुन्छ नि। धनियाँ, कसलाई धनियाँ मनपर्छ, मैले हाल्दा
अनि धनियाँ फेरि यस्तो हुँदो रहेछ कि धनियाँ चाहिँ कसैलाई चाहिँ एकदम मनपर्ने, फर इक्जाम्पल हामीलाई चाहिँ धनियाँ जेमा जेमा पनि धनियाँ हाल्छ नि हामी दङ्ग पर्छौँ क्या, स्पेसली पकौडाहरूमा, परोठाहरूमा होइन, अचारमा।
कसैलाई चाहिँ गनाउने अचार।
फेरि धनियाँ मन नपर्ने मान्छेलाई चाहिँ त्यो धनियाँको स्मेल सुँघ्न पनि मन नलाग्ने रहेछ क्या। अचम्मको कुरा कि यो स्मेली फ्लेभरहरू हुन्छ नि, लसुन। अब मलाई लसुन खासै अब मिक्स काहीँ छ भने म खाइदिन्छु, खासै मतलब हुँदैन, तर लसुनको स्मेल I don't like.
मलाई चाहिँ त्यो यस्तो छोइलाहरूमा लसुन अदुवाको बास्ना आयो भने मलाई कस्तो मिठो लाग्छ क्या।
बन्दैछ हाम्रो प्यानकेक।
ए यो फर्किन्छ कि नै भन्ने हो क्या, रोटी हालेपछि मेन कुरा इज फर्किन्छ कि नै भन्ने हो। त्यो फर्क्यो भने पास, नत्र भने आलु। होपफुली भगवान् मिठो होस् है त। ल है त, अलिक मोटो भयो, अझै पातलो बनाउनु पर्ने।
चलाइदिनु छैन, चलाइदियो भने थियो नि।
मामुले चाहिँ के घरमा होइन रोटी यस्तो पातलो बनाइसिन्थ्यो, यस्तो पातलो, त्यो पापड जस्तो हुन्थ्यो कि कसरी यसरी पातलो हुन्छ, मेरो त पुरै त्यहीँ बिजुक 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 हुन्थ्यो।
चलाइसिन्थ्यो नि त।
अँ चलाइ होइन, त्यो पिठो मोल्दा नै पातलो हुन्छ क्या मामुको। अनि मेरो चाहिँ ठिक्क हुन्थ्यो, किनभने म डराउँथेँ क्या फर्किन्न पातलो भएपछि भनेर।
ए सासु बुहारी थिङ्स, kitchen talks.
म चाहिँ त्यो Kitchen talks, yes. ओ yes, फर्किन लाग्यो।
त्यसै हो, फर्काइदिने नि।
अँ यो पनि एउटा ह्याक हो, चक्कुले यस्तो मजाले फर्किन्छ जोसँग त्यो यस्तो मसिनो।
तिमी पहिल्यै गर्थ्यौ यस्तो?
अँ म घरमा नि ल घरमा हामी उता मामु म ए मामुले चाहिँ गर्छिन्थेन, पुतलामा चाहिँ म यसले गर्थेँ कि, किनभने हेर न फास्ट स्वाट्ट जान्छ कि भित्र चाकु।
अँ
बिहिबार फेरि म यस्तो चक्कु लिने साथ उता राख बेबी उता राख भने
अँ कता ए के छ हालखबर हे गरेर यहाँ च्वाट पार्ने बेर छैन भने डर लाग्छ क्या। अनि
त्यसो हजुरहरूलाई हुन्छ कि हुँदैन? जस्तै उहाँले भन्छ नि होइन, यस्तो च्वाट भन्दा चाहिँ त्यो मेरो दिमागमा चाहिँ त्यो इमेजिनेसन भइहाल्छ, त्यो हुन्छ कि हुँदैन? नट यो मात्रै, अरू कुरा गर्दा नि म यहाँ घुम्न जान्छु भन्दा नि ओहो म यो लुगा लाएर त्यहाँ फोटो खिचेको भन्ने इमेजिनेसन आउँछ कि नै? यस्तो पुरा फिल्ममा देखाउँछ नि टुक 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 यस्तो घुमिरहेको होला क्या। ल है त, ल है त,
फर्क्यो? ओहो फर्क्यो।
पास। तर यहाँ साइडमा राखेँ कि दाबा सानो भएर चाहिँ
यस्तो गर, यताबाट तान नि त्यसलाई। हो त्यहाँबाट एकछिन जानु
अलिकतिमा तान्छु, यो धेरै भारी हुन्छ, सो एकछिन वेट गरौँ।
सानो सानो बनाउ। ए फर्काउनलाई सजिलो हुन्छ है सानो सानो बनायो भने। म त ठुलै मामले ठुलो बनाइसिन्थ्यो नि त।
कहाँ रोटी त मिठो हुँदैन नि त फेरि, त्यो त रोटी भइहाल्यो नि, हामी त प्यान केक बनाउनु लाग्यो नि।
ए साइज त फरक हो नि,
नाइ साइज पनि म्याटर गरिहाल्छ। मान्छे त्यही हो, मान्छे त्यही हो, कति राम्रो तर हाइट छैन रे। मान्छे त्यही हो तर हत्तेरिका यति अग्लो छ, राम्रो हुन्छ त हुँदैन नि।
हेर्दा राम्रो नहुने हो, खाँदा त मान्छेको क्यारेक्टर त त्यही नै हुने होइन।
हुँदैन हुँदैन, जस्तै त्यो हुन्छ नि, म पर्दैन क्यारेक्टर त फरक पर्दैन।
अग्लो होचोले मान्छेको क्यारेक्टर फरक पर्छ र मान्छेको क्यारेक्टर फरक पर्छै पर्दैन। अनि सेम त्यही क्यारेक्टर फरक पर्दैन, हेर्दा राम्रो देखिने नदेखिने भन्ने मात्रै हो
अब जस्तै यस्तो के, it's all about presentation हो क्या। म घरमा यस्तो झुत्रे भएर बसेको कसलाई मन पर्दैन?
होइन। अहिले पनि झुत्रे नै छ हो,
अहिले त मैले धेरै राम्रो लुगा लगाएको हो नि त, अहिले अलिकति टिपटप भएर कपाल पुरै फिजाएर।
जम्बी जसरी बसिरहेको हुन्छ कि नर्मल बस्दाखेरि।
अनि हो त्यही मेरो के अरे क्यारेक्टर त एउटै हो नि त, मैले जुन लुगा लगाएँ भने हो किन, त्यही पनि म राम्री भएको राम्रो लाग्छ नि होइन। त्यही नै हो। प्याज कुन तरकारी काट्दा यसरी लामो गरी काट्ने कि के उसमा मोमोमा कत्रो लामो लामो बनाएर भयो त। मसँग जित्न खोज्ने तर जित्न चाहिँ फेरि म सक्दिनँ उहाँसँग, अहिले छोडिदिएको होला मलाई होइन, जिले अपनी जिन्दगी भनेर।
ल बनाउँथ्यो, अहिले भेटौँला हामी।
ल अब म एभोकाडोसँग म मेरो ब्रेकफास्ट देखाउँछु।
अनि म चाहिँ मोनिटर सेटअप त भयो नि त, मसँग मोनिटर छ यहाँ, ल्यापटप भयो। अब किबोर्ड चाहिँ मैले नेपालमा छोडेँ, ल्याइनँ। अनि त्यसले गर्दाखेरि अब यहाँ यही ल्यापटपको किबोर्ड युज गरेर छ यसलाई। अनि स्मितलाई चाहिँ एडिटिङ सिकाउनु भन्छ कि म भ्याउँदै भ्याउँदैन, अब विकेन्डमा एक दिन बनाएर एडिट गरेर बसेर भएन। म चाहिँ डेली गर्न खोजेँ अब भ्लगिङ चाहिँ। सो स्मितलाई भन्दैछु, फकाउँदैछु, सिकाउँदैछु भनौँ न। मैले मानिदियो भने चाहिँ डेली युट्युबमा भ्लगिङ पनि आउँछ कि उसकै च्यानल बनाऊँ, मेरो च्यानल भन्दा नि उसैलाई अपलोड गरोस्, उसैले चलाओस्, सबै उसैले गरोस् क्या, म केही गर्दिनँ, म छुँदै छुन्न भनौँ न युट्युबलाई आजकल। अब TikTok, Instagram, Facebook reels continue गर्छु, युट्युब चाहिँ उसैको जिम्मामा छोड्नुपर्छ जस्तो छ। अलिकति हेल्थ भिडियोज अथवा त्यस्तो चाहिँ मैले हालिदिउँला। के भन्नुहुन्छ तपाईँहरू, यही च्यानलमा कन्टिन्यू गरौँ कि स्मृतिको नयाँ च्यानल बनाऊँ स्मृतिको नाममा? Because I been getting lot of हुन्छ नि रेस्पोन्सेस स्मृतिको बनाउनुहोस् भन्ने हिसाबमा। तपाईँहरूको के छ भन्नुहोस्। यो चाहिँ भिडियो एडिट हुँदैछ।
Welcome channel, thank you so much for coming back.
Coming back हङकङ एयरपोर्टमा थिएँ म त्यही बेलाको यो।
आजको भिडियो अब हिजो अस्तिको थियो, मैले आज फेरि welcome गरेँ, किन भन्दा फरक सेटअप, फरक लोकेसन अनि फरक मोटिभ।
प्याज काट्दाखेरि आँसु आयो भने के सासूले धेरै माया गर्छ, ओ my God, मलाई अरू कसैले काट्यो भने पनि मलाई यति धेरै आँसु आउँछ क्या। मामु मलाई कति माया गरिस् हुन्छ प्याज काट्दा मलाई थाहा हुन्छ।
अनि प्याज काट्दा यस्तो गर्ने कि अलिक टाढा बस्ने अनि गर्ने हो नि त।
अरूले काट्दैन आँसु आउँछ कि मलाई?
ए हो, मेरो फेरि एकदम नाजुक कली छिन् नि त। ओइ छोयो मलाई।
म त आँखै देखेको छैन।
ए मलाई स्मितले यस्ता यस्तै कुरा चलाउँछ, लास्टै डर लाग्यो कि। सबै कुरा मैले गरिदिन्छु भएन, भ्याइनँ सकिन्न। यो चाहिँ
मुख मिसाएको त थियो।
आँखा मिसिआएको, आँखामा उ गऱ्यो, मलाई आँसु आयो।
है मलाई त हुन्न भनेको होइन तपाईँले।
अरूले काट्दा हुन्छ कि मलाई।
त्यसो भए आफै काट्नु पर्छ।
भन न, प्याज काट्ने म काटिदिउँला नि त।
अँ, नानुले काटिदिन्थ्यो जहिले मलाई प्याज।
ओ, नानु मिस गऱ्यौ? देखाइदियो त, के किन्यो तिम्रो फेभरेट फ्रुट?
नै बल्ल बल्ल उचाल्नु पर्छ कि मेरो फेभरेट फ्रुट फेरि। I miss धनियाँ यसमा है।
ल डन। यो अचम्म के, यो डल्लो निकालेर छोडिदियो भने चाहिँ एकछिनमै कालो हुन्छ, यो डल्लो राख्यो भने चाहिँ भोलिसम्म नै कालो हुन्न है। अचम्म कुरा, एन्टिअक्सिडेन्ट प्रपर्टिज होला कि यसको।
यस, बल्ल पातलो भयो क्या। एउटा मात्र बनाउँछु।
यो चाहिँ अहिले पनि फर्स्ट टाइम खाँदैछौँ हामी प्यानकेक। तिमीले खाऊ पहिला।
फ्रुट्स धेरै हालेँ म, स्ट्रबेरी अमिलो भयो भने कि चिनी कम भयो? पाकेछ नि, अमिलो भएको छैन त।
यो चाहिँ बनाउनु चिया।
ब्ल्याक टी हो।
किन ब्ल्याक टी?
ग्यास्ट्रिक हुन्छ हुँदैन।
ग्यास्ट्रिक औषध त ल्याएको छ त। ग्यास्ट्रिक त आत्तिन पर्दैन।
अँ, त्यसो मिल्क टी नै खायो। हजुर खाइसिन्छ?
खान्छु।
ओके, सो हामी अब दुध चिया खान्छौँ।
चिया इन मेकिङ चिया।
के भाँडा आउँछ है आज त?
फरक फरक टाइममा फरक फरक आएको छ। सामान आयो हाम्रो।
ए, फरक फरक टाइममा हो।
यो हाम्रो होइन, हेर्न पर्छ सामान। यो हाम्रो हो, यो हाम्रो हो। एउटा आयो, यो पनि आयो।
यो त होइन, हाम्रो बुक हो जस्तो।
यहाँ हेर्नु, हाम्रो होइन, त्यो हेर त। कसो कसो त बाहिरै छोडिने कि।
यो हो,
लिएर हिँड। के हो त्यो?
यो चाहिँ भारी छ।
ल यो बोक नि त, म त्यो बोक्छु। ल ल, अब नयाँ सामान खोलौँ
मजा आउँछ नयाँ सामान खोल्नु।
है।
माइक यहाँ छ भनेको खै त, त्यो त माइक भन्नु पऱ्यो नि त्यो त मलाई।
यहाँ छ माइक.
तन्ना कहाँ छ कि? मलाई यस्तो तन्ना चाहिरहेको थियो।
Okay, here is our तन्ना।
ए नाइस।
यो लास्ट टाइम महँगो तन्ना किने हो।
ए यो मलाई नेपालमा कति सानो हुँदो रहेछ।
Argan oil of Morocco.
Indian पसल गएर कोकोनट ओइल किन्नुपर्छ।
त्यसले कोकोनट ओइल पनि किनेको थियो है।
उहीँ छोडेर आएँ नि तर सामान धेरै भएर। त्यो त मलाई जिउमा यस्तो राम्रो हुन्छ कि कोकोनट ओइल। हेर्छ त यति पुन्टुरे कठी बरा।
यो चाहिँ महँगै पर्ने हो रहेछ कि
अँ, नेपाल मैले इन्डियाबाट कति मजाले मगाउनु खोजेको थिएँ क्या।
यो तन्ना। हामीलाई ऊ किन्न छ अब, के अरे कोइन। वासिङ मेसिन र ड्रायरमा हाल्दा चाहिँ कोइन चाहिने रहेछ।
बल्ब
बत्ती भयो, बल्ब हो। यहाँ माथि चाहिँ अर्कै खालको बल्ब छ। मलाई चाहिँ यो सेतोवाला बल्ब अलि मन पर्दैन, अनि 2700को अलिकति वार्मवाला बल्ब
आइस क्युब यसो गरेर खोल्यो भने
चाहिँ आइस बनाउनलाई आइस क्युब,
देखाइरहँदै मलाई। खै म हेर्छु।
आइस क्युब बनाउनलाई सिलिकन हो।
कस्तो मजाको रबर
यो के हो? ठुलै छ यो पनि।
भाँडा हो त्यो।
हो, हामीले प्लास्टिक र मेलामिनको प्लेट चाहिँ लिएर आएको थिएँ म त्यहीबाट, नेपालबाट।
मेलानिन हो क्या?
मेलामिन हो।
ए मेलामिन हो।
अँ, मेलानिन भने त अर्कै कुरा हो नि, मेलामाइन भनौँ न अझ। हामी मेलामाइन भन।
अँ मेलामाइन हो।
ऊ देऊ न, चक्कु ल्याऊ न।
अँ नहीं, यता टेप निकाल्छ न।
क्या खुसी भयो नि त हाम्रो, अब कोइन युज नगर्ने रे
किन यसै गरेर हाल्दा भयो अब?
जुलाई 8बाट, तर वेन्सडेबाट।
मन्डे ट्युसडे हुन्छ पर्सि धुन्न त सिक्का किन साट्न जानु पऱ्यो त? सिक्का भएकै पो एउटा।
अनि पहिला 1.75 लिन्थ्यो, अब $2 लिने रे।
त्यसो भए आजै धुम ल्याएर।
के 25 सेन्ट
अब मलाई नचाहिने भयो।
गर्दिनँ, गरिबवाली बात गर्दिनँ।
होइन मैले भने
यो चक्कु उता। ए ल्याउ ल्याउ ल्याउ।
यहीँ गरिहाल्छु कि,
होइन कि पख न, तिमीले के गर्छ त? स्वाट्ट गर्छ अनि यता जसलाई लाग्न सक्छ नि।
त्यही भएर त म यता गर्छु नि।
स्वाट्ट गर्न पर्दैन, तर मैले स्वाट्ट गरेर औलाउ त स्वाट्ट गर।
ऊ झन् मलाई यता थाहैतिर आएको थिएन।
कसरी गर्ने त? क्यास दिनु?
होइन, क्रेडिट कार्ड के ट्याप गर्नु, ट्याप, you tap that.
ए ए ए, यो नै मगाइसकेको थियो हल्ले, म त यादै थिएन।
मगाएको थियौँ नि लाइट त कतिवटा मगायौँ।
तिनवटा मगायो, पुग्यो हामीलाई लाइट होइन?
सुन, तिनवटा डेलिभरी भयो आज। लाइट यो भएन, यो बेडसिट आयो, यो बल्ब आयो, यो आयो, यो आयो, आयो, एउटा अर्डर आयो।
अब भाडा मात्र बाँकी भयो।
त्यसै यसमा ए एउटा आएको रहेछ, यो त पिलर। ए दुइटा भाँडा र त्यो आउनु बाँकी रहेछ। $50को भाँडा
मैले त डलर ट्री जानु भनेकै थिएँ।
होइन, राम्रै किन्ने नि, पैसा त खोलो बग्यो, यसरी बग्यो। इन्स्ट्रक्सन छैन,
छ।
डन्डीहरू रहेछ त्यहाँ। अहिले चाहिँ हामी कहाँ आयौँ बेबी?
सेयर मार्क आएको थियौँ आज। यहाँ चाहिँ इन्डियन प्लस त्यो वाला मिक्सवाला हो कि केबल मार्केट चाहिँ।
यहाँ एउटा हामीलाई जे हो पनि जतासुकै गए पनि यो मन त नेपाली हो, तर खानेकुरा चाहिँ फेरि नेपाली पसल हुन्न नि, अनि इन्डियन स्टोर खोज्नुपर्छ।
अँ अँ,
यो मन त नेपाली हो भन्ने मात्रै हो, खोज्दै जानुपर्छ इन्डियन स्टोर कहाँ छ भने।
नेपालीको स्टोर चाहिँ छैन है।
हामी उता ब्याङ्कक थाइल्यान्ड जाँदाखेरि पनि पुरा हुन्छ नि इन्डियन रेस्टुरेन्ट खोज्नु परेको थियो हामीले हाम्रो टेस्ट मिल्ने खाना खानलाई।
सबै
अनि मेरो बेबीलाई केक खान मन लाग्यो भनेर केक ल्याएछ।
केक देखिहालेन,
अनि उसले चाहिँ नर्मली उसले के गर्छ भन्दाखेरि चाहिँ जे पनि सामान किन्ने बित्तिकै खाइदिइहाल्ने, भित्रै खाइदिने स्टोरमा।
कान्ट वेट कि खाइहाल्ने, नो पेसेन्स,
अनि मैले उसलाई भने बेबी यहाँ चाहिँ भित्र नखाऊ, पैसा तिरौँ, आफ्नो बनाऊँ अनि खाऊँ। नेपालमा त पैसा तिरभन्दा पहिला खाइदिन्छ, कहिले कहिले चल्दैन नि ब्याङ्क एकाउन्ट, बिजोग हुन्थ्यो त्यो बेला, कुरेर अरूलाई पठाऊ भनेर होइन।
खाइहाल्नु देखिसक्यो।
अनि आज चाहिँ पुरा उसलाई त्यो ब्याग स्याग भारी थियो, अनि सबै खान गाह्रो भएर थियो। अनि मैले भने ब्यागमा राखौँ, म बोकिदिन्छु, तिमी खाऊ, मजाले खाऊ भनेको। अब खाने होइन,
अब खाइहाल्ने हो दनादन गएर।
दनादन खाइदेऊ सुरु गऱ्यौ।
गर्दै
उसलाई भने क्या मैले यो सबै ब्यागहरू चाहिँ म बोक्छु, मलाई देऊ भनेको, पछाडि छ ब्याग भरिराखेको छु। अनि उसले के भन्यो भन्दाखेरि चाहिँ होइन म बोक्छु बराबरी गरौँ न। मैले भने म बोक्छु, मलाई एउटा मात्रै काम नगर, भाँडा मात्रै मलाई नगर, अरू म सबै गरिदिन्छु भने कि। मलाई अरू केही काम गर्न दुःख लाग्दैन, यो भाँडा माझ्ने काममा चाहिँ भाँडा माझ्न हुन्न भनेर यति अल्छी लाग्छ हुन्छ नि सबैलाई आफ्नो आफ्नो एउटा अल्छी लाग्ने काम। छोड छोड छोड, म चाहिँ पुरा नेपाल जसरी हिँडिदिन्छ क्या, नेपाल जसरी हिँड्छ एउटा मान्छे आएर मान्छेले यसरी हिँड्छ कि भन्ने एक्सपेक्टेसन हो, बाटो पुरै छोपेर, बाटो पुरै छोपेर
अब म यसरी खुवाइदिन्छु है त।